दर्शकवृन्द, यो नयाँ होटलमा आज नयाँ सञ्चालन भएको नयाँ होटल रहेछ। यो होटलभित्र केही फोन आएपछि म आएको छु। नमस्ते, म देबेन्द्र लिम्बू। आउनुहोस्, यो होटल नयाँ छ एकदम। यो भित्र के के कसो भनेर एउटा फोन आएको थियो। फोन आइसकेपछि म यहाँ आएको छु। यहाँ भित्र आउनु मिल्छ हजुर? यहाँनिर यहाँ नयाँ होटल रहेछ। अब नयाँ होटल हो बहिनी? ए हजुर, हो यहाँको म्यानेजर
एकाउन्टेन्ट हो।
एकाउन्टेन्ट हो? यहाँको म्यानेजर को हुनुहुन्छ?
अहिले म्यानेजर बाहिर जानुभएको छ।
हजुर, यहाँ चाहिँ एउटा चाहिँ फोन आएको थियो कि, अनि त्यो हामी आएको होइन।
हजुर। हजुर।
यो चाहिँ कुन ठाउँ हो? यो
यो बेलबारी 3 हो।
मोरङ जिल्लाको, मोरङ जिल्ला त्यो विराट चोकदेखि ओरतिर यो बेलबारी मालपोत छिर्ने बाटो।
हजुर। मालपोत लाइन हो।
ए सिसी क्यामेराहरू पनि जोड्नु भएको छैन? ए यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर यसो हेर्दाखेरि तोङबाहरू के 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 ब्रान्डेड चिजहरू छ। यहाँ हाम्रो हुनुहुन्छ होला पक्कै ओनर। नमस्कार सेवारो,
नमस्कार, सेवारो हजुर, सेवारो।
हजुरको नाम?
म पदम योङहाङ।
ए यो नयाँ होटल हो?
हजुर, यो नयाँ होटल हो। यो असार बसान्तमा ठिक्क यसलाई समय मिलाएर ओपनिङ गरेको 2-4 दिन मात्रै हुँदैछ।
कस? हजुर। ए यो कसको होटल हो?
यो मेरै भन्नुपर्छ।
तपाईँको होटल हो?
हजुर,
अन्त यहाँ फोन आएको थियो कि, त्यो कारणले यो चाहिँ कुन ठाउँ ठ्याक्कै पर्यो?
ठ्याक्कै यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 3 मालपोत लाइन।
नयाँ मालपोत छिर्ने बाटोमा होइन त?
हजुर हजुर हजुर।
अनि यो डिजाइनहरू नयाँ नयाँ देखियो होइन। यहाँनिर के छ त यस्तो? यो तोङ्बै हामीले खाने होइन त यो?
यो तोङबा हामी सबैले खाने नै हो, खानौँ नै भनेर बनाएर ल्याइया छ।
ए हजुर।
अब यहाँ चाहिँ हाम्रो वीर गोर्खालीको प्रतीक खुकुरी चिन्ह छ होइन।
हजुर।
अनि चाहिँ हाम्रो यो जातीय पहिचान राईको यो चिन्डो राखिया छ होइन। र अब म एउटा लिम्बू भएको हैसियतले मैले चाहिँ यहाँ एउटा सिलाम साकमा भएको पनि राख्नुपर्ने हो, तर मिस्टेकले सबै यो चिन्डो भएको मात्रै आएछ। अब मैले अरू बाँकी यस्ता तोङबाहरू सिलाम साकमा भएको पनि आउँदैछन्।
अब यस्तो खुकुरी र यहाँ सिलाङ सागमा भएको।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
ए के यो कोदोकै पाउँछ कि अर्ग्यानिक?
यो त 100% कोदोको, त्यो पनि हामीले सकेसम्म पहाडबाट बनेर आएको तयारी ड्रमको ड्रम, जुन पहाडमा बजार नपाएर बसेको तुङबाको लागि हो त्यस्तो जाँड चाहिँ ल्याएर बेच्ने भन्ने हाम्रो सोच विचार हो।
एक वर्ष 6 महिना गुलियो नगुलियो है। ए
अब जस्तै पहाडमा बजार पाइरहेको छैन नि त, कृषकले चाहिँ कोदो उत्पादन गर्छ, अनि कोदो उत्पादन गरेपछि भातै मात्रै खाएर त सकिँदैन, त्यसलाई चाहिँ जाँड लगाउनु पर्यो। अनि जाँड लगाएर चाहिँ कहाँ बेच्ने त भनेर बजार नपाएको कोदोहरूलाई यहाँ ल्याएर एकदम हो
त्यो मर्चाबाट बनाएको हो। त्यो त अर्ग्यानिक भयो नि त, बियरभन्दा धेरै अर्ग्यानिक हो।
अर्ग्यानिक हो
बियरमा केमिकल हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ लेक अथवा माथि तक्सङ भन्छ नि, तक्सङ लिम्बू भाषा तक्सङको चाहिँ त्यो जडीबुटी हुन्छ।
हो।
अनि यो एक तोङबा मैले हानिदिएँ भने चाहिँ कति लिनुहुन्छ?
यसलाई हामी 350 रुपियाँमा नर्मल बेचिरहेछौँ। अब त्यो झाँगेर भुटेर पनि बेच्छौँ क्या हामी नयाँ तरिकाले तोङबा, त्यो चाहिँ हामी 500 रुपियाँ तोङबा लिँदैछौँ।
ए खानाहरू पनि बेच्नुहुन्छ?
खाना थकाली खानाहरू, बिरयानीहरू, फ्राई राइसहरू त्यस्तो बेचिँदैछ।
त्यही त लोकेसन नजिक रहेछ होइन। यी बहिनीहरूलाई काम गर्ने केही आइटमहरू कुन कुन आइटम यो बहिनीले भन्नु मिल्छ? बोल्नु, कुन कुन आइटम यो सोध्नु मिल्छ बहिनीलाई? बहिनीको नाम के हो?
मेरो नाम श्रेया श्रेष्ठ।
ए यहाँ जस्तै हाम्रो जो सेकुवा भने एलाङ सेकुवा कर्नर होइन, थकाली पनि भयो।
हजुर हजुर।
कतिजना स्टाफहरू हुनुहुन्छ तपाईँको?
हामी बाहिर सर्भिसमा चाहिँ 7 जना छौँ।
7जना हुनुहुन्छ।
हजुर।
यहाँ त तपाईँको सिस्टमहरू के के भन्छ त्यो सेकुवाको सिस्टम भन्दा?
सेकुवाको फिस सेकुवा बन्छ, चिकन ब्रोइलरबाट पनि बन्छ, लोकलबाट पनि बन्छ, अनि पोर्कबाट बन्छ, मटनबाट बन्छ।
ए थुप्रैबाट बन्दछ।
हजुर।
खाना चाहिँ अब तपाईँ खानामा चाहिँ जस्तै थकाली जस्तै हुन्छ कि त्यसको आइटमहरू के के हुन्छ?
थकालीमा सब्जीहरू हुन्छ, सागहरू अनि सब्जीहरू कुन आइटम भन्नुहुन्छ, अनि चिकन भन्नुभएको छ चिकन मटनहरू हुन्छ, दालहरू हुन्छ, पापडहरू, राइसहरू हुन्छ।
ए पढ्दै पनि हुनुहुन्छ?
हजुर।
पढ्दै पनि यहाँ काम पनि गर्दै।
हजुर।
ल गुड जब।
Thank you.
साउन लाग्यो होइन, कक्फिया तोङमाङको धेरै धेरै शुभकामना छ। आउनुहोस् न हजुर, एकचोटि भिजिट गराउनुहोस्। नयाँ होटल होइन, यहाँनिर अब एकदम नयाँ होटल एकदम बेस्ट तरिकाले गर्नुभएको छ। तपाईँहरू कुनै यात्रामा हुनुहुन्छ भने तपाईँ मोरङको विराट चोकदेखि ओर्तिर, खोर्सानदेखि ओर्तिर बेलबारीमा निस्किँदाखेरि त्यही रोडको मेन एसिया हाइवे मार्ग नयाँ मालपोत जाने बाटो भनेपछि पहिला सुरुकै होटल रहेछ उहाँहरूको। अब तपाईँको नाम पनि यहाँ रहेछ, ए यता पो रहेछ, ए यहाँ हेर्नुहोस् ल, फोन नम्बर पनि यहाँ छ 9842292849। सिलाङ साक्मा ढोल नाच। अनि सबै जात जाति धर्मावलम्बीहरू सबै यहाँ चाहिँ आउनुहुन्छ भन्ने पनि मैले बुझेँ कि भित्रै फोन आएको थियो। ल चढौँ न।
ल
अब हामी पहिलो तला छौँ, हामी यहाँ एसीमा छौँ। एसी एकदम एसी नै रहेछ क्या सबै। त्यो सुविधा पनि धेरै दिनुभएको छ त हजुरले त।
हजुर हजुर हजुर, सुविधा चाहिँ हामीले हाम्रो कस्टमरलाई एकदम ध्यानमा राख्दै कस्टमरको सुविधाको लागि, सहजताको लागि नै बनाइएको छ यो।
हजुर। ए एकदम ल, आम्मामामामा यता पो रहेछ त, रमाइलो त यता पो रहेछ। ल ट्याक्कै तपाईँले हेर्नु सक्नुहुनेछ यहाँ चाहिँ एकदम रमाइलो। ल यो चाहिँ के हो, यिनीहरू के हो?
यो सब कटेजहरू हो।
यो कटेजहरू हो।
हजुर हजुर हजुर, यहाँ पर्दा लाग्छ।
अब यो पर्दा लाग्छ होला, नयाँ होला नि यो, नयाँ होटल भर्खरदेखि सञ्चालन गर्नुभएको?
यो नयाँ। हजुर हजुर हजुर, भर्खर भर्खर एकदम।
ए अब यो चाहिँ के हो फेरि? यो चाहिँ
अब यो चाहिँ के भन्ने त भन्दाखेरि होटलमा आएर चाहिँ अब कपालहरू, जोडीहरू पारिवारिक भेटघाट हुन्छ, पारिवारिक वातावरणमा बसेर खाने होइन, अनि खाइसकेपछि यसो हल्का सम्झनाको लागि एउटा फोटो खिचिराखौँ न भन्ने हुन्छ नि त, त्यसको लागि चाहिँ यो।
जस्तै फ्यामिलीहरू आउँछ, फ्यामिलीहरू छोराछोरी आउँछ, साला सालीहरू होइन, अनि कोही भेटघाट हुन्छ नि त, त्यो सम्झनाको लागि चाहिँ यो के खेल्ने, फोटो खिच्ने ठाउँ,
हजुर हजुर हजुर, त्यसलाई यो सम्झनाको लागि चडक्क परिवार आउने, बस्ने, फोटो खिच्ने, त्यसै त्यही हो, त्यसैको लागि।
रमाइलो गर्ने, यहाँ बस्ने। मलाई थाहा छ
हजुर हजुर, एकदम तपाईँ जस्तो चाहिँ दुई तिनजनालाई मजाले थाम्छ,
होइन, मलाई पनि थाहा छ यो।
थाम्छ नि।
ए जस खाएपछि रमाइलो गर्ने ठाउँ पनि रहेछ।
हजुर हजुर हजुर,
अब ठ्याक्कै यहाँनिर हेरौँ, यहाँ तपाईँ बच्चा बच्चीहरू रमाइलो छ, बच्चा बच्ची खेल्ने ठाउँ पनि रहेछ।
होइन यो चाहिँ एकदम पारिवारिक, अब मातापिता त्यहाँ बस्ने खाने, बच्चा बच्ची चाहिँ खेल्ने, अब अलिकति मासतिरको उमेरको बच्चा बच्चीलाई चाहिँ यहाँ फोटो खिच्ने हो क्या।
ए अनि यता ठ्याक्कै यहाँ यस्तो छ, अब ठ्याक्कै ठुलो कुलर राखिदिनु भएको रहेछ होइन, यहाँ एसी अनि कुलरहरू पनि राख्नुभएको छ सुविधाको लागि। यता हाम्रो सरलाई नमस्कार है सर, नमस्कार।
सेवारो अदाङबा सेवारो।
पक्रिया तङनामको धेरै धेरै
सिसेक्पा सिसेक रातिलाई चाहिँ सिसेक्पा तङनाम भनिन्छ हाम्रो लिम्बू संस्कार संस्कृति अनुसार।
आजदेखि साउने सङ्क्रान्ति आज लाग्यो नि त हाम्रो लिम्बूहरूको त।
हजुर।
अनि आज त नि पुरा पुरा के अरे त्यो हुन्छ नि नाङ्लो ठटाएर जस अनिकाल जा साकाल आइज,
साकल आइज।
लुतो खेदाउनु पर्ने दिन हो।
हो पुरै नुहाएर क्या, नुहाएर अनि मात्रै अलिकति तिन चोक्टा मासु दिन्थ्यो बाबुआमाले।
नुहाएर। हजुर हजुर। लु हामीलाई खुसी लाग्यो।
हजुर
हाम्रो हेलियाङ पाँचथर जिल्ला हेलियाङ गाउँपालिका वडा नम्बर 3 निवासी हाम्रो भाइ, प्यारो भाइ हुनुहुन्छ हाम्रो यो प्रोपाइटर पदम योङहाङ चाहिँ।
हजुर
र हामी अब सँगै हुर्केको बढेको साथी होइन।
हजुर
अनि साथीले यहाँ एउटा इयालाङ भन्नाले ई भन्नाले घुम्ने खालको, धान नाच भनेको त धान नाच्ने थाहा छँदैछ तपाईँलाई लिम्बू संस्कारको। त्यस्तो नाम जुराएर एउटा रेस्टुरेन्ट खोल्नु भएको रहेछ, होटल खोल्नु भएको रहेछ।
हजुर
खुसी लागेको छ उहाँलाई, अझ प्रगतिको कामना पनि गर्दछौँ।
हजुर
र विशेष गरेर आज देवेन्द्रजीसँग भेट्दा हामीलाई खुसी लागेको छ समग्रमा।
हजुर।
हाम्रो पूर्वको बासिन्दा लोकगायक गजेन्द्र कुमार योङहाङ आदरणीय अङ्कल हुनुहुन्छ यहाँ अगाडि हाम्रो अङ्कल हुनुहुन्छ।
ए हजुर सेवा नमस्कार, म एकछिन आउँछु।
अनि हाम्रो युवा व्यवसायी सरोज भाइ पनि हामी सँगै छौँ।
हजुर।
हामी सबै हेलियाङ पाँचथर जिल्ला हेलियाङवासी नै छौँ।
ए
र विशेष खुसी लागेको छ देवेन्द्रजीसँग।
हजुरको नाम चाहिँ?
म टेकराज जोङहाङ, पाँचथर जिल्ला।
ए भनेपछि यहाँ ए सबै पाँच, जस्तै अब यहाँ मोरङ जिल्ला हो नि त, यहाँ यो त नि हामीले 24 घन्टा अब जस्तै आउजाउ गर्ने एउटा मेन हाइवे एसिया हाइवेमा अथवा राजमार्ग भन्दा पनि हुन्छ। यहाँ कि तपाईँ यहाँ हेर्नुहोस् त, यहाँ टक्कै खाएर ऊ पर हाइवे यही छ। तपाईँ यो हाइवे त जुनैसुकै धनी व्यक्ति गरिब सबै यो बाटोमा हिँड्नुपर्छ। यो बाटोमा ओर्लेर यो नयाँ मालपोतमा ओर्लेर चाहिँ पहिलो घर रहेछ होइन, यति राम्रो ठाउँ रहेछ। अनि यसरी अब मजाले है, आज म पनि तोङ्बा खाने मोडमा छु। आज चाहिँ साउने सङ्क्रान्ति हो होइन। हजुर सेवा हो। हजुर सेवा।
सर हजुर।
ए हजुर के गायक भन्नुभयो?
सर्वप्रथम त मैले परिचय दिएँ, म पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 4, यहाँ हाम्रो पाँचथर जिल्लाको नेपाली काङ्ग्रेसबाट जिल्ला समूह सदस्य टेकराज भन्ने मेरो भतिज हुनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ म इटरी नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ स्थायी बसोबास गर्छु। म सानोतिनो भन्दाको गीतहरू पनि गाउँछु, कलाकार र यता मोडलहरू।
कुन कुन गीतहरू छ तपाईँको?
मेरो गीत भनेको एउटा तिम्रो मायाले साइको बनायो, पूर्वको बासिन्दा, जान्छ जोबन नराख साँचेर।
एकचोटि पूर्वको भएपछि एक हरफ चाहिँ जस
हिल्याङ म यसो गरौँ न, म पाँचथर जिल्ला आफ्नै गाउँ भएकोले गाउँलाई नै समेटेर त्यही हिल्याङमै गाउँ
ल त एक हरफ मिठो जस।
जन्मे हुर्के हिलिहाङ गाउँमा उकालीको त्यो बाटो, जन्मे हुर्के हिलिहाङ गाउँमा उकालीको त्यो बाटो, जहाँ पुगे नि भुल्ने छुइनँ जन्मिएको माटो, बयान गरी साध्य छैन सुन्दरताको खानी, त्यही गाउँमा कुरी बस्छिन् मेरी दिलकी रानी, त्यही गाउँमा कुरी बस्छिन् दिलकी रानी, मनको कुरा पोखौँला हाम्रो भेटैमा, पर्खी बस सोल्टिनी हिलिहाङ गेटैमा, पर्खी बस सोल्टिनी हिलिहाङ गेटैमा। Thank you ल Devendra sir, thank you, thank you, thank you.
धन्यवाद छ हजुरले होइन आफ्नो मौलिक र आफ्नो चाहिँ होइन आफ्नो पहिचानहरूलाई आफ्नो होइन आफ्नो जिल्लावासीहरूलाई खुसी पार्नु, सबैभन्दा लोकप्रिय हुनु नहुनु भने आफ्नो ठाउँमा छ, तर आफ्नो पहिचान बचाउनु भनेको त्योभन्दा ठुलो केही पनि होइन। अब यो ठाउँ एकछिनै यो के रहेछ यो एकछिन हेरौँ न, यो पनि ए यो आइटम यहाँ हेर्नुहोस्, यो आइटम पनि आएछ। अनि माछा पनि पाउँदछ नि बहिनी, ए सेकुवा हो यो।
हजुर, फिस सेकुवा। हजुर।
यतिले चाहिँ यो मोमो भयो, यो माछाले कति पर्यो?
मोमोलाई चाहिँ स्टिम मोमोलाई 180 छ, अनि फिस सेकुवालाई चाहिँ तलै बुझ्नुपर्छ।
ए यो चाहिँ के हो भाइ?
यो चटपटे।
चटपटे? चटपटे भन्छ, सबै आइटम बन्छ रहेछ भनेर प्रष्टै बुझ्छौँ।
हजुर हजुर।
र यहाँ हाम्रो फ्यामिलीहरू धेरै आउनुहुँदछ, फ्यामिली मनोरञ्जनको लागि पनि आउनुहुन्छ र खानको लागि पनि एकदम हेल्दी, एकदम चाहिँ फ्रेस र एकदम शुद्ध, एकदम नयाँ तरिकाले उहाँहरूले होटल सञ्चालन गर्नुपर्छ, किनभने कटेजै कटेज भएको कारणले। अब हामी अलिकति माथि चढ्छौँ, यो दुई तला भयो। पदम सर यहाँ अलिकति माथि जाउँ न। यो ए यो के हो? यो चाहिँ बाथरुम हो, वासरुम। एकचोटि रेस्टरुम पनि हेरौँ ल, एकचोटि त देखाउँ त, यति सफा छ ल, एकदम राम्रो छ, एकदम चाहिँ तपाईँले होइन सोचे भन्दा फरक। मान्छेले खाएपछि अलिकति सुगर सफा जसैले पनि मान्छन्, त्यो कारणले यो चाहिँ नयाँ सिस्टम, नयाँ बहिनीहरू हुँदछ, भर्खरको अहिलेको जेनेरेसन बहिनीहरू, एकदम खुसी लाग्यो। अब तपाईँको यो चाहिँ के रहेछ?
योलाई चाहिँ खुल्ला स्मोकिङ जोन।
ए
अब जस्तै हाम्रो स्मोकिङ गर्ने साथीहरूले चाहिँ स्मोक गर्दाखेरि पारिवारिक वातावरण, फ्यामिली वातावरण तल बसेर खाँदाखेरि असर नपरोस् भनेर यसलाई चाहिँ अलिक सेपरेट तरिकाले राखिएको छ। यो स्मोकिङ जोन हो।
ओ लो हेर्नुहोस्, यो स्मोकिङ जोइन भनेपछि अब तपाईँले यहाँ आएपछि तल होटलमा के खाएर यहाँ आएपछि आफूले मस्त तरिकाको खानु सकियो। यहाँ आएपछि सुविधा यस्तो छ। अब यहाँ हामी एसी रुमतिर पनि छिरौँ है। ल हाम्रो एसी रुम पनि यति राम्रो छ, यहाँ पनि एकदम सुविधा रहेछ। ल हेर्नुहोस्, यस्तो राम्रो सुविधा छ है। यो चाहिँ एसी रुम हो, यो लास्ट फ्लोर होला यो होइन।
हजुर हजुर
यहाँ चाहिँ हामीले जति पनि सेपरेट तरिकाले खानु सकियो, फ्यामिली आएर पनि खानु सकियो होइन, फ्यामिली परिवार आएर पनि खानु सकियो नि त।
हजुर।
किनभने हामीले जति खाँदा पनि के छ भने मजाले एकदम होइन मनले खानुपर्ने हो नि त।
यो चाहिँ सुरक्षित र शान्त तरिकाले बस्ने पिउने भनेर चाहिँ यो ठाउँ बनाएको हो।
एकदम यहाँ ट्याक्कै अब जस्तै एउटा फ्यामिली यहाँ आँट्यो भने एउटा फ्यामिली, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा फ्यामिली आँटिने छ। र एकदम एसीको व्यवस्था छ। पर सुरुमा एउटा एसी, एउटा दुईवटा, तिनवटा पङ्खा छ। यो सुविधाहरू छ। यहाँ कोही बोल्न चाहनुहुन्छ? उहाँ सर बोल्नुहुन्छ थोरै उहाँको कुरा लिए। अब हजुरहरू त यहाँको अब जेस मनोरञ्जन खानुको लागि आएको हो होइन, मैले डिस्टर्ब गरिनँ नि। आज साउन 1 गते हो आज चाहिँ होइन, अब सबैले मनाउँछ यो चाहिँ, सबैले हामीले पनि खान्छौँ सबैले। यालाङ हाम्रो मोरङ जिल्लाको बेलबारी बजारको नयाँ मालपोत छिर्ने पहिलो ठाउँमा नयाँ होटल खोलिएको रहेछ। तपाईँहरूलाई यहाँ खाँदाखेरि तपाईँहरूलाई सुविधा असुविधा कस्तो लागिरहेछ?
नमस्कार, म चाहिँ रेखबहादुर तामाङ, म यहाँको स्थानीय हो।
हजुर
म चाहिँ पहिलोचोटि आज यहाँ प्रवेश गरेको। यो भर्खरै उद्घाटन भएको जानकारी मैले प्राप्त गरेँ। भर्खरै मात्रै भनेको असार 25 गते उद्घाटन भएर छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ नजिकै स्थानीय भएकोले यहाँ आयौँ। यहाँ राम्रो छ। म पनि पहिलोचोटि सबै कुरो हेरेर बुझेर यहाँ चाहिँ प्रवेश गरेको हो। यहाँको चाहिँ नि सञ्चालक पदम लिम्बू पनि मेरो चिनजानकै मान्छे हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ लिम्बू भाषाबाट नाम राख्नु भएको रहेछ, यी यालङ भनेर राख्नु भएको रहेछ। यो
यी भनेको घुम्ने रहेछ, यालाङ भनेको चाहिँ अब धान नाच्ने, यालाङ भनेको ढोल नाच्ने, ढाल नाच्ने सांस्कृतिक पाखिया पर्छ।
धान नाच्ने अरे भन्ने कुरा चाहिँ मैले सुनेको होइन। हो हो, भनेपछि यो चाहिँ लिम्बू कल्चरमा नाम राख्नु भएको रहेछ। राम्रो छ।
हजुर
तपाईँको एसीको व्यवस्थापन छ। राजमार्गबाट तपाईँको अलिकति थोरै झरेपछि तपाईँको चाहिँ यहाँनिर आइपुग्न सकियो। तपाईँको अब यतापट्टि मालपोत कार्यालय हो यो चाहिँ होइन, बेलबारीको एकदमै चल्तीको ठाउँमा छ।
हजुर,
यो बेलबारीको एउटा पहिचान हो, एउटा अस्तित्व पनि हो। त्यसले गर्दाखेरि यो आवश्यकता थियो, आवश्यकता अनुसारको उहाँहरूले चाहिँ महसुस गरेर यो सञ्चालन गरिदिनु भएको उहाँहरूलाई धन्यवाद छ।
खोलिदिनु भयो। फेरि अहिलेको भर्खरको युवती युवाहरूले पनि अब जागिर पनि पाए, बिचरा पढ्दै पनि रहेछन्, यहाँ नि काम गरे, काम पनि त गरे नि त होइन। किनभने उहाँहरूको फेरि यस्तो हुन्छ, सुगर सफा अलि राम्रो हुन्छ। अब जे भने नयाँ होटल नयाँ सिस्टम तरिकाले गर्छ नि त। अनि तपाईँ खुसी हुनुहुन्छ यो होटल?
होइन, म त एकदम खुसी छु।
यहाँको खानपिनमा कस्तो लाग्छ तपाईँ?
होइन, एकदम राम्रो छ। तपाईँको अलिकति अर्ग्यानिक टाइपको होइन, सबै कुरो चाहिँ मिलाएको, त्यस्तो पिरो पनि होइन, त्यस्तो अमिलो पनि होइन, त्यो चाहिँ एकदम राम्रो छ।
जे माग्यो त्यो त हुन्छ होला।
त्यो हाइजेनिक छ। सबभन्दा राम्रो कुरा त्यही नै हो अहिलेलाई होइन।
ए
हामीले स्वास्थ्यकर खानेकुरा खान पाउने हो, सबभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो।
त्यही हो। भाइलाई यहाँ अब तपाईँ नि यहीँ अब होइन, अब यहाँ चाहिँ आउनुभएको होला, अब यहाँ खाँदै हुनुहुन्छ, डिस्टर्ब त भएको छैन भने?
हजुर। ए छैन छैन, डिस्टर्ब भएको।
खानपिनमा के छ तपाईँहरूको, के कसो छ यहाँ यो होटल?
खानपिन राम्रो छ, सबै राम्रो छ, टेस्टी छ, राम्रै छ।
राम्रै छ।
हजुर।
दर्शकबिन, मैले धेरै अब भनिनँ यहाँ, किनभने आफ्नो स्टाफले खान आउनुभएको छ होइन। यो चाहिँ अब यो कोठा चाहिँ एकदम फ्यामिली कोठा रहेछ क्या, तपाईँको चार चारजना आँट्ने फ्यामिली कोठा छ। अब बुनुहरू यहाँ हुनुहुन्छ सबै। बुनुको नाम चाहिँ के हो?
मेरो नाम महिमा चौधरी।
ए यहाँ काम गर्नुहुन्छ?
हजुर।
ए जस अब तलब सलब चाहिँ म सोध्दिनँ कि।
हजुर सर।
कतिजना स्टाफहरू हुनुहुन्छ यहाँ?
हामी 7जना, 5जना किचनमा, एकजना म्याम काउन्टरमा।
7 जना काउन्टरमा हुन्छ।
हजुर।
कतिको बिजी हुन्छ यो होटल चाहिँ?
ठिकै छ, एकदमै हुन्छ।
बिजी हुन्छ?
हजुर, एकदमै बिजी।
म नि आज अब साउने सङ्क्रान्ति थियो, तोङमा चाहिँ एउटा छ, तोङमा छ, तोङमा छ भने आज तोङमा एउटा चाहिँ म नि आज चाहिँ अब साउने सङ्क्रान्तिमा हो होइन।
हजुर हजुर छ। हजुर सर छ। हजुर।
अनि कति पढ्दै हुनुहुन्छ कि?
हजुर, पढ्दैछु, ब्याचलर सेकेन्ड इयर।
ए अनि यहाँ जब गर्नुहुन्छ?
हजुर।
लु बधाई छ, लु यस्तो गर्नुपर्छ, नेपालको छोरीहरू यस्तो हुनुपर्छ सबै, किनभने आफूले ब्याचलर पढ्दैछ अनि केही बाउआमाको खर्च बचाउनुको लागि यहाँ अब घर यही नजिक होला घर कसै नि, अनि बाउआमाले कति दुःख गर्छ, अब हामी पनि गर्नुपर्छ भनेर छोरी एउटा तत्पर रूपमा आएछ।
हस्, thank you sir. हजुर, यतै कसेनी।
नयाँ डिजिटल सिस्टमको नयाँ होटल, नयाँ विचार र नयाँ चाहिँ सरसफाइ होइन, निकै सरसफाइ देखेँ मैले।
हजुर सर, सरसफाइ छ, एकदमै सरसफाइ सर।
सरसफाइ त ल बधाई छ ल बहिनी, ल त हस् त।
हजुर, thank you sir. हजुर।